दलालहरू होसियार
होसियार होसियार।
लिएर अगाडि
ल जाम साथी जाम।
दलालहरू होसियार, एमसीसी खारेज गर, एमसीसी खारेज गर।
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
खारेज गर,
होसियार होसियार। होसियार होसियार। खारेज गर। होसियार होसियार।
आन्दोलन जिन्दाबाद, जिन्दाबाद, आन्दोलन जिन्दाबाद।
जिन्दाबाद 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 जिन्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन। होसियार होसियार।
होसियार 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 होसियार। एक हौ, एक हौ,
एक हौ।
संयुक्त जनआन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संयुक्त जनआन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी
देश बेच्न पाइँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यका दलालहरूले नेपालको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अखण्डता र देशको असंलग्न परराष्ट्र नीतिको विरुद्धमा राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्न प्रयत्न गरिरहेका छन्। त्यसको खारेजीको लागि 22 दलीय गठबन्धनद्वारा आज मसाल जुलुसको कार्यक्रम, भोलि सिंहदरबार घेराउको कार्यक्रम थियो। त्यसैको पूर्व तयारीमा आज आयोजना गरिएको मसाल जुलुसको कार्यक्रम सम्पन्न भएको छ। यो राष्ट्रियताको पक्षमा, देशको स्वाभिमानको पक्षमा भएको म सुरक्षाकर्मी साथीहरूलाई भन्न चाहन्छु, आज नेपालको स्वाभिमान, राष्ट्रिय अस्मिताको पक्षमा एउटा चाहिँ आयोजना गरिएको यस कार्यक्रमलाई तपाईँहरूले सहयोग र समर्थन गर्नुपर्छ। यसको विरुद्धमा तपाईँहरूले हस्तक्षेप गर्नु हुँदैन। यो भर्त्सनायोग्य छ। हामी राष्ट्रिय स्वाभिमानको लागि लडिरहेका छौँ। तपाईँहरू यो देशको सुरक्षाकर्मी हो भने यो देशको स्वाभिमान बचाउनु तपाईँहरूको कर्तव्य हुन्छ। त्यसकारण यो हाम्रो मसाल जुलुस कार्यक्रमलाई बिथोल्ने प्रयत्न गरे पनि हामीले यसलाई
सम्पन्न गरेका छौँ।
सम्पन्न गरेका छौँ। यो कार्यक्रममा संक्षिप्तमा केही कुरा गरेर राख्नको लागि यो संयुक्त जनआन्दोलन संयोजन समितिको तर्फबाट नेकपा मालेका पोलिट ब्युरो सदस्य कमरेड कुमार श्रेष्ठज्यूलाई केही कुरा राख्न म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कमरेड। सबै यहाँ हामी जुन आज यो राष्ट्रघाती एमसीसीको विरुद्धमा तपाईँ हामीले साँच्चै भन्ने भने टाउकोमा छातीमा गोली थापेर हामी यो देशको लागि एक थोपा रगत रहिन्जेलसम्म यो माटोको रक्षा गर्नको लागि तपाईँ हामी यहाँ चुनौतीको साथ हामी चाहिँ यहाँ आएको छौँ। यसको लागि यहाँबाट म हाम्रो यो 22 दलीय जुन एउटा एकता छ त्यसमा हाम्रो पार्टी नेकपा मालेको तर्फबाट म तपाईँहरूलाई प्रण गर्छु, वचनबद्धता दिन्छु। यदि यो राष्ट्रघाती एमसीसी प्रधानमन्त्री शेरबहादुर देउवाले यो राष्ट्रघाती एमसीसी खारेज गरेन भने त भोलि यहाँ जे पनि हुनसक्छ, यसको चुनौतीको रूपमा यो सुने पनि हुन्छ। र म यहाँ मैले देखिराखेको छु अहिले।